चिनियाँ राष्ट्रपति सी जिनपिङ असोज 25 गते शनिबार 2 दिने नेपाल भ्रमणमा आउने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालका समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा सी नेपाल आउन लागेका हुन्। नेपालमा चिनियाँ पर्यटक आगमन संख्या उच्च रहेको र भ्रमण वर्ष 2020 नजिकिँदै गर्दा हुन लागेको सीको भ्रमणबाट पर्यटन वर्षको योजनालाई समेत सहयोग पुग्ने कुरामा कसैको दुई मत हुन सक्दैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई यो भ्रमणबाट नेपालको पर्यटन विकासमा ठूलै योगदान पुग्ने विश्वास गर्नुहुन्छ।
उहाँको भ्रमणले नेपाललाई बहुआयामिक हिसाबले फाइदा छ। पहिलो कुरा त नेपालको अन्तर्राष्ट्रिय छवि यसले माथि पुर्याउँछ। नेपालको एक्सपोजर, नेपाल के हो, नेपाल कहाँ छ, नेपालले के गर्दैछ भन्ने जो विश्वका धेरै मानिसहरूलाई थाहा नहुन सक्छ। चिनियाँ राष्ट्रपतिको भ्रमणले अन्तर्राष्ट्रिय जगतमा नेपालको परिचय पनि स्थापित हुनेछ।
चिनियाँ राष्ट्रपति नेपाल आउने विषय राष्ट्रिय मिसन भएको र यसले नेपालको पर्यटन प्रवर्धनलाई उचाइमा पुर्याउने हुँदा गुणस्तरीय पर्यटक भित्र्याउने योजनासहित मन्त्रालय लागि परेको मन्त्री भट्टराईले बताउनुभयो।
उहाँको स्वागत सत्कारमा कुनै कमी आउन दिँदैनौँ हामी। नेपालको इज्जत र प्रतिष्ठाको कुरा छ र यसमा कुनै राजनीतिक आग्रहको पनि कुरा छैन। सबै राजनीतिक दल, हाम्रो सत्ता पक्ष, प्रतिपक्ष सबैले एकसाथ यसलाई एउटा प्रतिष्ठाको रूपमा हेर्नुपर्छ, हेरि पनि रहनुभएको छ। नेपालभित्र खास गरी प्रतिपक्षी दलहरूबाट पनि पछिल्लो दिनमा जुन प्रतिक्रिया आएको छ राष्ट्रपति सीको भ्रमणको सन्दर्भमा, त्यो अत्यन्तै सकारात्मक प्रतिक्रियाहरू उहाँहरूको माध्यमबाट पनि आएको छ। त्यसैले यो एउटा राष्ट्रिय मिसन हो। यो मिसनबाट कुनै पनि कमी कमजोरी नहोस् भन्ने कुरामा हामी सचेत छौँ।
यो समयमा पर्यटन प्रवर्धनका सवालमा कुनै ठोस योजनामा हस्ताक्षर नहुने तर भावी समयमा मार्ग खुल्ने गरी भ्रमणले फाइदा पुर्याउने मन्त्री भट्टराईको भनाइ छ।
अहिले चिनियाँ विभिन्न सहरहरूमा जसरी काठमाडौँबाट हवाई यातायात सुरु भएको छ, हवाई कनेक्टिभिटी छ, त्यसलाई अब गौतम बुद्ध विमानस्थलमा पनि सुचारू गर्नको लागि चिनियाँ राष्ट्रपतिको भ्रमणले यहाँको सांस्कृतिक धार्मिक पर्यटन प्रवर्धनमा योगदान पुर्याउने र चिनियाँ र नेपाली हवाई सेवा पनि एक आपसमा आदान प्रदान गर्ने गौतम बुद्ध विमानस्थलबाट हुन सक्ने त्यो सम्भावनालाई पनि यसले चाहिँ धेरै हदसम्म सहयोग पुग्छ।
नेपाल एक चीन नीतिको पक्षमा दृढ रहेको बताउँदै मन्त्री भट्टराईले चीन विरोधी गतिविधि हुन नदिन कडा सुरक्षा व्यवस्था गरिएको बताउनुभयो। सीको नेपाल भ्रमण अन्तर्राष्ट्रिय समुदायको समेत चासोको विषय भएको हुँदा चीन बाहेक बाह्य देशमा समेत नेपालको जानकारी हुने र यहाँको कला, संस्कृति, पर्यटनका क्षेत्रको प्रवर्धनमा सहयोग पुग्ने मन्त्री भट्टराईको विश्वास छ।